रूपन्देहीको कञ्चन गाउँपालिकामा रहेका नेवार समुदायहरूले जनै पूर्णिमाको भोलिपल्ट गाईजात्रा प्रदर्शन गरेका छन्। नेवार समुदायहरूको विशेष पर्वको रूपमा रहेको यो गाईजात्रा काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा मनाउने गर्दछन्। विशेष गरिकन नेवार समुदायको कला, संस्कृति र परम्पराको जगेर्नाको निम्ति नेवार देय दबू कञ्चनको आयोजनामा यो गाईजात्रा प्रदर्शन गरिएको हो। यो गाईजात्रा के हो र किन प्रदर्शन गरिन्छ र नेवार समुदायहरूले नै यो गाईजात्राको आयोजना किन गर्छन् भन्ने बारेमा तपाईहरूलाई जानकारी दिने प्रयास गर्नेछु। नेवार देय दबू कञ्चनका अध्यक्ष क्याप्टेन विष्णुनारायण श्रेष्ठ र सल्लाहकार अशोक श्रेष्ठसँग गरिएको कुराकानी तपाईहरूका माझ प्रस्तुत गर्नेछु। तपाईहरूलाई यो गाईजात्रा हेरेर भरपुर मनोरञ्जन लिनुहुनेछ र नयाँ पुस्ताको लागि पुस्तान्तरण गर्नको निम्ति यो कला संस्कृतिको रूपमा रहेको यो गाईजात्रा प्रदर्शन गरिएको नेवार देय दबू कञ्चनका अध्यक्ष विष्णुनारायण श्रेष्ठले बताउनु भएको छ। अब हेरौँ गाईजात्राका केही झलक। यो गाईजात्रा किन प्रदर्शन गरिएको हो र यो गाईजात्रा भनेको के हो भन्ने बारेमा नयाँ पुस्तालाई पनि जानकारी दिनुपर्ने आवश्यकता देखिन्छ। यति बेला म नेवार देय दबूका सल्लाहकार अशोक श्रेष्ठज्यूसँग छु। अशोक श्रेष्ठज्यू, यो गाईजात्रा के हो खास?
गाई जात्राको इतिहास हेर्नुहुन्छ भने हाम्रो परम्परागत अनुसार हेर्नु भने यो लामो छ। यसको चाहिँ व्याख्या गरेर अब पुरै व्याख्या गर्नको लागि समय पनि यसमा चाहिँ अलिक लामो लाग्छ। तर वास्तवमा सर्टकटमा भन्दाखेरि अब पहिला चाहिँ हाम्रो एउटा राजा मल्लको पालामा तपाईँको चाहिँ यो गाई जात्रा भनेको चाहिँ नि जस्तो उनको एउटा चाहिँ पुत्र शोक चाहिँ मरेको भएपछि कसैका पनि घरबाट चाहिँ मान्छेहरू मरिसकेपछि नरुनु भन्ने हिसाबले उहाँले चाहिँ एउटा चाहिँ नि त्यति बेलादेखि चाहिँ स्थापना गर्नुभएको हो। तर हाल अहिले आएर पनि हाम्रो यो परम्परागत अनुसार हामीले जसको घरमा मानिस मरेको हुन्छ, मरेको घरबाट चाहिँ नि हामीले यो गाई सिँगारेर चाहिँ नि त्यो वर्ष दिनभित्रको पिरियडमा गाई सिँगारेर हाम्रो निकाल्ने परम्परा छ। र चाहिँ नि त्यो गाईलाई सिँगारेर निकालियो भनेदेखि हाम्रा चाहिँ पितृहरू पनि यो गाई सिँगारेर निकालेपछि पितृहरू पनि सोही चाहिँ नि अब चाहिँ नि वैतरणी नदी तरेर स्वर्गधाम जान्छन् भन्ने हाम्रो चाहिँ नि पुरानो एउटा जनविश्वास छ। यो त अब कसैले त्यो एउटा जनविश्वासको आधारमा त्यो हो। र हामीले अब जस्तो अहिले हामी नेवार दबू सेवा समाजबाट हामी छौँ र यहाँ अब एक वर्ष कुनै पनि व्यक्ति मरेनन् भने पनि हामीले एउटा मात्रै गाई भए पनि हामीले आफ्नो चाहिँ नि पूजाआजा गरेर समाजबाट हाम्रो चाहिँ सकेसम्म त हाम्रो मन्दिर हुन्छ, भीमसेनी मन्दिर हुन्छ। भीमसेनी मन्दिरबाट नै हाम्रो निकाल्ने परम्परा छ। भीमसेनी मन्दिरलाई चाहिँ लगेर गाईलाई लगेर त्यहीँ पूजाआजा गरेर हामीले एउटा निकाल्ने हाम्रो एउटा परम्परा हो। र नेवार समाजलाई चाहिँ एकट्ठा गर्ने र यो संस्कृति सकेसम्म हाम्रा पुस्ताले पनि यसलाई चाहिँ थाँती राख्ने भनेर अहिले हामी अब जस्तो म पनि हिजोको दिनमा म अध्यक्ष भएँ, अहिले चाहिँ विष्णुनारायणजी हुनुहुन्छ, म सल्लाहकार छु। हाम्रो एउटा अथाह प्रयास र सबैको सल्लाहले चाहिँ कमिटी गरेर किनभने भोलिका पिँढीले नेवार जातिमा मात्रै सीमित हुनु भएन। त्यसमा चाहिँ हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो भेष के हो, हाम्रो भूषा के हो भन्ने कुरो हाम्रा बालबच्चाले चाहिँ अब कुनै इतिहासमा पढेर थाहा पायो भने पाए, त्यसपछि थाहा नपाउने अब चाहिँ अवस्था आइपुग्यो भएर हामीले यसलाई चाहिँ यो गर्नुपर्छ भन्ने हामी सबैको सल्लाह अनुसार यो संस्कृतिलाई सकेसम्म चाहिँ हाम्रो पुराना बाबुबाजेले गरेको रीतिरिवाजलाई चाहिँ जोगाउनको लागि चाहिँ हामीले यो कार्य।
यति बेला फेरि म नेवाः देय् दबू कञ्चनका अध्यक्ष क्याप्टेन विष्णुनारायण श्रेष्ठसँग छु। आज नेवाः समुदायले आफ्नो कला संस्कृति संरक्षण र प्रवर्धनको निम्ति गाई जात्रा प्रदर्शन गरेको छ। यसै सन्दर्भमा यो गाई जात्राको औचित्यताको बारेमा जानकारी दिन हुन म विष्णुनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यो गाई जात्रा के हो?
धन्यवाद छ। सबभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई, दर्शकहरूलाई नमस्कार। ज्वजलपा भन्न चाहन्छु। यस गाई जात्राको आफ्नै विशेषता, आफ्नै महत्त्व छ। नेवार जातिले मनाउँदै यो परम्पराकालदेखि नै यो मनाउँदै आइराखेको हो। खास गरेर यो मल्लकालीन राजाहरूको पालादेखि यो गाई जात्राको पर्व नेवार जातिले सुरुवात गरे, जो कि नेपाल उपत्यकाभित्र काठमाडौँमा जो मल्लकालीन राजाहरू बसे, ती मल्लकालीन राजाहरूले आफ्नो पुत्र शोकको समयमा रानीलाई धेरै शोक परेको बेलामा कसरी शोकद्वारा मुक्त गर्ने र रानी धेरै चिन्तित भइन्, त्यो चिन्तितलाई मुक्त कसरी गर्ने भन्ने हेतुले त्यो आफ्नो छोराको मृत्युको पश्चात रानीलाई खुस बनाउने हेतुले राजाले यस पर्वलाई मनाउने एउटा कार्यक्रम राख्नुभयो। जस कारणले नेपालको काठमाडौँ उपत्यकामा धेरै नेवार जातिको बसोबास र त्यहाँ नेवार जातिले रहेको हुनाले नेवार जातिकै राजा मल्लकालीन राजा भएका हुनाले त्यो यस गाई जात्राद्वारा विभिन्न कला प्रदर्शन गरेर र गाई जात्रालाई पूजा गरेर विभिन्न झाँकीहरू निकालेर र प्रदर्शन गरी रानीलाई एउटा खुस बनाउने कार्यक्रम गरियो। जसका कारणले गर्दाखेरि त्यो रीतिरिवाज, संस्कार र संस्कृतिलाई बोक्दै नेवार जातिले अझै पनि काठमाडौँ उपत्यकामा मात्र नभई देशका विभिन्न ठाउँमा, विभिन्न भागमा आज गाई जात्राको पर्व मनाउँदै आइराखेको छ। त्यसै अवसरमा यस कञ्चन गाउँपालिकाको हरैयाको प्राङ्गणमा पनि हामीले यस गाई जात्रालाई आज देखाइरहेका छौँ, नचाइरहेका छौँ।
नेवाः समुदायले जुन आज गाई जात्रा प्रस्तुत गरे नि, जस्तै नयाँ जेनेरेसनमा त गाई जात्रा के हो भन्ने बारेमा थाहा छैन होइन। अब नयाँ जेनेरेसनमा पुस्तान्तरण गर्न पनि तपाईँले यो गाई जात्रा प्रस्तुत गर्नुभएको हो कि?
हो, एकदमै ठिक कुरा भन्नुभयो। अहिले नयाँ जातिमा नयाँ चाहिँ हाम्रो जेनेरेसनलाई यो गाई जात्राको के हो, किन मनाइन्छ भन्ने कुरा पनि त्यति थाहा नहुन सक्छ। त्यसको लागि पनि यो नेवार जातिले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि र हाम्रो आउने पिँढीहरूलाई पनि जानकारी दिनुको लागि, बचाउनको लागि पनि हामीले यस गाई जात्रालाई यो ठाउँमा हामीले सुरुवात गरेका छौँ र कञ्चन गाउँपालिकाको यस हरैया प्राङ्गणबाट हामीले गाई जात्राको शुभारम्भ गरेका छौँ र आज धेरै दर्शकगणहरू आएर यसमा सहभागी हुनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
भएको थियो। अनि पहिला देख्नुभएको जुन गाई जात्रा र अहिलेमा के फरक पाउनुभयो? त्यस्तो फरक चाहिँ पाउनु भएन होइन? कति समयपछि देख्नुभयो गाई जात्रा? ए, 4 वर्षपछि। यो 4 वर्षभन्दा पहिले कहाँ हेर्नुभएको थियो? अर्घाखाँची हेर्नुभएको थियो। ए, अर्घाखाँचीमा देखाउने गाई जात्रा र यहाँ जुन रूपन्देहीमा देखाउने गाई जात्रामा के फरक छ? एउटा त्यस्तो फरक छैन।